सत्तामा बसेका प्रधानमन्त्री, गृहमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो सत्ता क्षणिक हो, तपाईहरू कपोलकल्पित भ्रममा हुनुहुन्छ कि हामी जे पनि गर्न सक्छौँ, किनभने हाम्रो दुई तिहाईको दम्ब छ, सरकार छ भनेर तपाईहरू जुन दम्बका साथ प्रस्तुत भइराख्नु भएको छ, नागरिकको शक्तिको अगाडि तपाईहरूको केही पनि चल्दैन। लोकतन्त्र नामको चिज यो छद्मवेशी लोकतन्त्र, कपोलकल्पित र कथाकथित लोकतन्त्र जसको आवरणमा लुटतन्त्र मचाइएको छ, यो लुटतन्त्रको अब लगभग समाप्तको दिन आइसकेको छ। अन्यथा यसको परिणाम सरकारले गम्भीर रूपमा भोग्नुपर्छ र सरकारले छिटोभन्दा छिटो आफ्नो काल खोजिरहेको हामीले अनुभूति महसुस गरेका छौँ र सरकारले यस्तो निन्दनीय कार्य नगरोस्। हिजोका दिनहरूमा आफूलाई पर्दाखेरि 62-63को आन्दोलनमा यिनै व्यवस्था विरोधी, हिजोका व्यवस्थाको विरुद्धमा लागेकाहरू, 47 सालको संविधान हुनुहुँदैन भन्नेहरू, यद्यपि 47 सालको संविधान काङ्ग्रेस एमाले माओवादी आफैले लिएर आएका थिए, त्यसै संविधानको बरखिलाफमा गएर कर्मचारीहरूलाई उकासेर त्यही सिंहदरबारमा कर्मचारीहरूलाई सुत्न लगाएको घटना हामीले हाम्रो आँखाबाट देखेका छौँ। आफूलाई पर्दा आफूले कर्मचारीहरू त्यही सिंहदरबारमा सुत्न समेत लगाउने हामीले देखेका छौँ। अदालतमा, सर्वोच्च अदालतमा वकिलहरूले जसरी माधव नेपाल र बाबुराम भट्टराईको अदालतको फैसला हुन लागेको छ, ललिता निवासको भनिसके पछाडि मङ्सिर 15 गते त्यो फैसला आउन लागेको बेलालाई त्यसलाई रोक्नका लागि कसरी सुनियोजित ढङ्गबाट अदालतको निषेधित क्षेत्रमा वकिलहरूले आफ्नो कालो कोट खोलेर प्रदर्शन गरे, त्यति बेला यो सरकारले त्यहाँ देखेन। यस्ता किसिमका क्रियाकलापहरू हुँदै गर्दाखेरि उहाँहरूको पक्षमा हुनेहरूले जस्तोसुकै बदनामित कार्य गरे पनि, दिनदहाडे डकैती गरे पनि उहाँहरू देख्नुहुन्न। तर जनताको मुद्दा लिएर कोही कतै सडकमा देखिन्छ भने त्यो युवा होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी नै किन नहोस्, यो सरकारले, यो सत्ताले, समग्र सर्वसत्तावादी सोच भएको यो सरकारले देख्नै सक्दैन। त्यस कारणले अब नागरिकले बुझ्नुपर्छ, अब नेपाली जनताले के बुझ्नुपर्छ त भन्दा चैत 15 गतेको घटनामा जसरी हाम्रा साथीहरूलाई पक्राउ गरिएको छ र नचाहिने मुद्दाहरू लगाइएको छ, राजद्रोहको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ, तर त्यो घटना घटाउनका लागि प्रमुख जिम्मेवार पात्र भनेको त्यो सरकार नै थियो नि। र सरकार आफू नै नियोजित रूपमा घटना घटाएर आफैले ती मान्छेहरू त्यहाँ संलग्न भएका छन् भनेर नियोजित रूपमा चाहिँ झुटा मुद्दा लगाउने जुन कार्य गरेको छ, यस्ता क्रियाकलापहरूको हामी घोर निन्दा गर्छौँ र भत्सना गर्छौँ। यस्ता क्रियाकलापहरूले उहाँहरूलाई भोलिका दिनहरूमा उहाँहरूको सरकार सधैँ रहिराख्दैन। सरकार, सत्ता, सम्पत्ति र वैश सधैँ एकनासको हुँदैन, यो परिवर्तन भइराख्ने चिज हो। त्यस कारणले म सत्तामा बसेका प्रधानमन्त्री, गृहमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो सत्ता क्षणिक हो, तपाईहरू एउटा कपोलकल्पित भ्रममा हुनुहुन्छ कि हामी जे पनि गर्न सक्छौँ, किनभने हाम्रो दुई तिहाईको दम्ब छ, सरकार छ भनेर तपाईहरू जुन दम्बका साथ प्रस्तुत भइराख्नु भएको छ, नागरिकको शक्तिको अगाडि तपाईहरूको केही पनि चल्दैन। संसद भवनमा चाहिँ संसद भवनभित्र सांसदहरूले कुर्सी भाँचेको कुरा हामीले बिर्सेका छौँ र त्यो कसका लागि भाँचेको? आफ्नो लागि उनीहरूले भाँचेका हुन्, आफ्नो लागि बदमासी गर्न चाहिँ उनीहरूले पाउने, तर जनताको हक अधिकार उठाउन नपाउने यो किसिमको जुन क्रियाकलापहरू छ, यो क्रियाकलापको हामी घोर भत्सना गर्छौँ र तत्कालै चैत 15 गतेको घटनामा लगाइएका झुटा मुद्दाहरू खारेज गरेर ती साथीहरूलाई रिहा गर्न, रविन्द्र मिश्र, पशुपति खड्का, मनोज सापकोटा लगायतका हाम्रा साथीहरूलाई, थुप्रै तमाम साथीहरूलाई समातिएको जुन छ झुटा मुद्दा लगाएर तत्काल रिहा गर्नका लागि हामी सरकारसँग अपिल गर्दछौँ। अन्यथा यसको परिणाम गम्भीर हुनेछ र सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एउटै छत्रछायाभित्र रहेर अब हामीले आन्दोलन गर्नुपर्नेछ। हामीले पार्टीको झन्डालाई केही दिन केही समयका लागि विश्राम गर्दैमा केही पनि जाँदैन। हाम्रो मूल उद्देश्य भनेको यो गणतन्त्रलाई ढाल्ने हो, यो निरङ्कुश व्यवस्थालाई ढाल्ने हो, यो जनताका लागि निरङ्कुश रूपमा उदाइरहेको, निरङ्कुश रूपमा आइरहेको यो व्यवस्थालाई जसरी सुकै भए पनि ढाल्नुपर्ने भएको कारणले गर्दा भोलिका भावी पिँढीहरूको समृद्धिका लागि हाम्रो परम्परा र मूल्य मान्यताहरूको संरक्षण सहितको समृद्ध राष्ट्र नेपाल निर्माणका लागि हामीले सानोतिनो त्याग गर्नुपर्छ। राजा ज्ञानेन्द्रले मैले अझै पनि के के त्याग गर्नुपर्छ भन्नुहोस् भनेर भन्दै गर्दाखेरि हामी राजा ल्याउनुपर्छ यो देशका लागि, राष्ट्रका लागि यो उपयुक्त मुद्दा हो। राजा नरहे राष्ट्रियता रहँदैन, राष्ट्रियता नरहे देश रहँदैन भन्ने साथीहरू हामीले एउटा त्यागको भावना देखाएर एउटै मञ्चमा को सानो को ठुलो नभनिकन सबैलाई एकै प्रकारको सदस्यको रूपमा राखेर हामीले अगाडि बढेर अब उहाँहरूलाई थप धक्का दिनुपर्छ र उहाँहरू कमजोर भइसक्नु भएको छ, उहाँहरू सुरक्षित अवस्थामा पुगिसक्नु भएको छ। उहाँहरू डरले एक दिन अगाडि दुई दिन अगाडि नै के गर्नुहुन्छ त विज्ञप्ति निकाल्नुहुन्छ। चैत 15 गतेको घटनामा दूतावासहरूले चाहिँ विज्ञप्ति निकालेर त्रास फैलाउने काम गरिराखेका छन्। नजानुस् त्यहाँ भनेर नागरिकहरूलाई चाहिँ त्रास फैलाएर पहिले नै जान नसक्ने वातावरण बनाइएको छ। तपाईँहरू नबोल्नुहोस्, राजावादीहरूको कुनै पनि कार्यक्रममा नजानुस् भनेर कुनै पनि विचार र अभिव्यक्तिको स्वतन्त्रमाथि पहिले नै प्रतिबन्ध लगाउने खालको गृहमन्त्रीले पहिले नै बोलिसक्नु भएको छ। यस्ता क्रियाकलापहरूको हामी घोर भर्त्सना गर्छौँ र हामीले भनेको यति मात्रै हो कि यो देशमा अन्याय र अत्याचार बढी भयो र यो अन्याय र अत्याचारको यो पक्षपोषण गर्ने, यो अन्याय र अत्याचार गर्नेहरू भनेका अहिलेको व्यवस्था अन्तर्गत रहेर बनेका सरकारवादीहरू हुन् र यी सरकारवादीहरूलाई गम्भीर मानवाधिकारको मुद्दा लगाएर हुन्छ कि यिनीहरूलाई भ्रष्टाचारको अभियोगमा चाहिँ नागरिक आयोग गठन गरेर यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई जेलमा कोच्नुपर्छ कि या त्यो राष्ट्रियताको लागि के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विचार विमर्श गर्दै गर्दाखेरि राजसंस्था सहितको लोकतन्त्र नै यो देशको लागि चिरकाल पर्यन्तका लागि यो देश संरक्षण गर्नका लागि, नेपाललाई नेपालै रहिराख्नका लागि, नेपाललाई नेपाल नै बनाउनका लागि र स्वतन्त्र र सार्वभौम देश बनाउनका लागि उपयुक्त छ भन्ने हामीले ठानेका छौँ। र यो विचारमा दिन दुई गुणा रात चौगुना नागरिकहरूको समर्थन रहिआएको छ र लाखौँ लाख जनताहरू चाहिँ अहिले राजाको पक्षमा लगभग लगभग अधिकांश 90% जनताहरू चाहिँ राजाको पक्षमा आइसके पछाडि, हामीले राखेको विचारको पक्षमा आइसके पछाडि उहाँहरू अत्तालिनु भएको छ। उहाँहरूसँग सीमित सरकार मात्र अब अहिले बचेको छ, नागरिकहरूको कुनै पनि समर्थन छैन र नैतिक रूपमा पनि उहाँहरू अब यो सत्तामा बसिराख्ने हैसियत राख्नुहुन्न, किनकि उहाँहरूको चरम भ्रष्टाचार, चरम व्यथिति र चरम विसङ्गति र काण्डै काण्डको कारणले गर्दाखेरि उहाँहरूले अति नै गरिसक्नुभयो र यो अति गरिसके पछाडि अब नागरिकहरू सडकमा आउन बाध्य भइसकेका छन् र नागरिकहरूलाई आह्वान गर्ने क्रममा जसरी हाम्रा साथीहरूलाई पकडिएको छ यो घोर निन्दनीय कार्य छ र यस्तो कार्यको हामी घोर भर्त्सना गर्छौँ र तत्काल हाम्रा साथीहरूलाई रिहा गर्नुहोस्।
र राजनैतिक क्षेत्रमा यता कता हामी सुन्ने गर्थ्यौँ कि यो पञ्चायती व्यवस्था यो प्रतिगामी व्यवस्था हो, यसले चाहिँ देशको भलो गर्दैन, राजा महेन्द्रले यो हुकुमी शासन थोपरेका छन् भनेर विरोधी विपक्षीहरूले भन्ने गर्थे। तर पनि त्यति बेला हामीले सुने आएकै हो र अहिले पनि चर्चामा रहेका नेपालका थुप्रै बन्द गरिएका उद्योग धन्दा कल कारखानाहरू राजा महेन्द्रको पालामा नेपालमा स्थापना भएका थिए। वैदेशिक सम्बन्ध राम्रो बनाइएका कारणले गर्दाखेरि विदेशको रुस, अमेरिका, जापान, जर्मनी, ल भारत त छँदैछ, चीन छिमेकी देशहरू छँदैछ, उनीहरूको चाहिँ नेपालप्रति अगाध माया थियो र उनीहरूले नेपाललाई सहयोग गर्नाले गर्दाखेरि धेरै उद्योग धन्दाहरू थिए, मुलुकमा रोजगारीका थुप्रै अवस्थाहरू थिए, भूमि सुधारको व्यवस्था भएर सुकुम्बासीहरूले जग्गा जमिनको मालिक बन्न पाएका थिए। यो थुप्रै कुराहरू थिए। यो कुरा सबैले थाहा छ, सर्वविदितै छ, त्यसैले लामो कुरा गरिरहनु आवश्यक छैन। तर त्यहाँ एउटा चाहिँ के थियो भनेदेखि मनमा लागेको जे पायो त्यो कुराहरू बोल्न नपाउने अवस्था त्यो थियो, त्यो नियम थियो, कानुन थियो। मलाई लाग्छ त्यति बेलामा अहिलेको त मुलुकको अवस्था यो छ, जे पायो त्यो मान्छे बोल्दाखेरि मुलुकको अवस्था, मुलुकमा विभिन्न किसिमका विकृतिहरू आइराखेको अवस्था हामीले देखिरहेका छौँ। आजभन्दा भनौँ 60 वर्ष पहिला यदि जे मन लाग्यो त्यो जथाभावी तरिकाले बोल्ने गरेको भए देशमा शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन थियो होला। यी सबै कुरालाई मनन गरेर नै केही बन्देजहरू, प्रतिबन्धहरू लगाउने गरिएको थियो होला जस्तो अहिले लाग्छ। किन अहिलेको छाडातन्त्र छ नि त, जसले जहाँ जे भन्ने पनि भएको छ, कुनै कसैले जिम्मेवारी पूर्वक देश र समाजको बारेमा सोचेको अवस्थाहरू कमै भेटिन्छ। त्यस कारणले अनुशासन भन्ने कुरा पनि एउटा नितान्त आवश्यक कुरा हो। जनतामा त जनता, नेता, कार्यकर्ता, समाजसेवी शासक, प्रशासक, शिक्षक, बुद्धिजीवी सबैमा एउटा चाहिँ नि अनुशासनको दायरा हुन्छ। त्यो दायराभित्र बस्यो भने मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ। सायद त्यही भएर नै त्यति बेलामा जथाभावी बोल्नमा अथवा मन लागि बोल्नमा बन्देज लगाइएको थियो, त्यसैलाई नै निरङ्कुशता भनिएको थियो। एउटा कुरा यहाँ भन्नुपर्ने आवश्यक हुन्छ कि जब 2007 सालमा मुलुकमा प्रजातन्त्रको स्थापना भयो, जहाँ यहाँ एकतन्त्रीय राणा शासनलाई विस्थापित गरेर नेपाली काङ्ग्रेसका नेता संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको अगुवाईमा र पछि गएर 15 सालमा भएको आम निर्वाचनमा अत्यधिक बहुमत ल्याएर उहाँ प्रधानमन्त्री पनि हुनुभयो र राजा महेन्द्रसँग बीपीको एउटा समुद्र सम्बन्धले देश अगाडि बढ्दै गर्दा मलाई लाग्छ विदेशीहरूका र नेपालको भलो नचाहनेहरूका आँखा यसमा लागे। नेपालको समृद्धिलाई देख्न नसक्ने, नेपालमा शान्ति सुव्यवस्था देख्न नचाहने, यसलाई अस्थिर बनाइराखेर आफूले भने बमोजिमको या चाहिँ मनपरी गर्न पाउने सोचको देशी विदेशी शक्तिहरूले राजा महेन्द्र र बीपीलाई बीपीमा एउटा समझदारीको वातावरण बिथोल्न प्रयास गरेर सफल पनि भए। त्यसको फलस्वरूप अहिलेको क्रमशः हेर्दै गर्दाखेरि अहिलेको अवस्थासम्म आउँदाखेरि मुलुक यो अवस्थामा आएको हो कि भन्ने पनि धेरै विश्लेषकहरूले भन्ने गरेको पाउँछौँ र त्यसै लाग्छ पनि। यदि राजा महेन्द्र र बीपीको सुमधुर सम्बन्धले देशमा राजनीति अगाडि बढेको भए सायद 15-20 वर्षमै यो देश एसियाली मापदण्डमा पुगिसकेको हुन्थ्यो त्यति बेला नै। र दुर्भाग्य थियो यो, म यसलाई दुर्भाग्य भन्न चाहन्छु। पछि गएर विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका बारेमा सबैलाई थाहा छ। 46 सालमा उदारमना राजा वीरेन्द्रले जनचाहना नै हो भनेपछि ल ल अब भनेर दलीय दलहरूलाई चाहिँ फुक्का गरेर संसदीय व्यवस्थाको सुरुवात हुन गयो। तर दुर्भाग्यवश संसदीय व्यवस्था 5 माने 46 सालमा घोषणा भएको संसदीय व्यवस्था पुनर्स्थापित प्रजातन्त्रमा अगाडि बढिरहेको बेलामा हामीले देख्छौँ 48 सालमा चुनाव भयो, 51 सालमा के अरे बहुमत ल्याएको काङ्ग्रेसको के दशा भयो, त्यसपछि 52 सालमा माओवादी किन चाहिँ जङ्गलमा पस्न पर्यो, कसले गर्दाखेरि त्यो अवस्था आयो, यी सब इतिहास, यी सब परिदृश्यहरू झलझल्ती सबै चाहिँ हामीले हाम्रो आँखा अगाडि देखेको कुरा छन्। र 10 वर्ष जनयुद्ध जसलाई भनियो, त्यस सङ्कटकालमा मुलुक निकै भयावह अवस्थाबाट गुज्रियो र त्यसको परिणामस्वरूप झन्डै झन्डै भन्ने गरिएको छ 50 वर्ष पछाडि देश धकेलियो। यदि त्यो नभइदिएको भए मुलुक अहिले फेरि पनि कमसेकम एसियाली मापदण्डमा पुगेको हुन्थ्यो होला भन्ने लाग्छ। त्यसकारण यी सबै कुराहरू गरिरहँदाखेरि अब हामीलाई अहिलेको परिस्थितिमा हेर्दाखेरि के लाग्छ भने जनताहरू 62-63को जनआन्दोलनबाट जो यो गणतन्त्रको देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरियो। जनताको चाहना एकातिर, जनताका आवाज एकातिर, मुलुकको आवश्यकता एकातिर, यी दलका स्वार्थहरू एकातिर, दलका चाहनाहरू एकातिर, विखण्डनकारी शक्तिका चङ्गुलमा फसेर देशमा चाहिँ जनताले चाहना नगरेको व्यवस्था यहाँ लादियो। त्यसको फलस्वरूप आज मुलुकको यो अवस्था भएको छ भन्ने कुरामा दुई मत हुँदैन होला। त्यसैले अब मुलुकलाई छिटोभन्दा छिटो यो अवस्थाबाट त्राण दिनको लागि, निकास दिनको लागि आवश्यक भइसकेको छ। अब थुप्रै कुराहरू हामी उदाहरणको रूपमा दिन सक्छौँ। अब के अरे भ्रष्टाचारका सिलसिलेवार घटनाहरू हामी प्रस्तुत गर्न सक्छौँ। दिनानुदिन नयाँ नयाँ भ्रष्टाचारका घटनाहरू, घोटालाका कुराहरू हामीले सुनिरहेका छौँ। दिनानुदिन हजारौँ युवाहरू विदेश पलायन भएका हामीले देखिरहेका छौँ। जनताहरू आजित भएका छन् विभिन्न समस्याबाट। देश चाहिँ 27औं खरब ऋणको आहालमा डुबेको छ, वर्णन गरी साध्य छैन, यति दुरावस्थामा देश गएको छ। यसकारण अब यो ढिलो भइसकेको छ। नेपाली जनताले यस देशलाई, प्यारो मातृभूमिलाई ठिक ठाउँमा ल्याउनुको लागि केही न केही त गर्नै पर्ने भएको छ, गरी पनि आएको छ। र अहिले यति बेला जनताको नासो जनतालाई सुम्पे भनेर 45 सालमा चाहिँ गद्दीबाट बाहिरका राजा श्री 5 ज्ञानेन्द्रले मुलुकको यस वर्तमान परिस्थितिबाट बडा चिन्तित भएर गत फागुन 7 गते प्रजातन्त्र दिवसकै उपलक्ष्यमा दिनुभएको सन्देश, त्यसपछि 25 गतेको दिनमा पोखराबाट काठमाडौँ राजाको सवारी हुँदा स्वागतमा आएका जनताहरू, लाखौँ जनताहरूको त्यो अथाह चाहिने भिड, जनसागरले के चाहिँ नि एउटा देखाएको छ भनेदेखि जनताहरू अब परिवर्तनको चाहनामा दृढ छन्। जनताले राजाको शासन राजतन्त्रात्मक प्रजातन्त्र चाहेका छन्। यो कुरालाई वर्तमानका सत्तामा रहेका राज्य सञ्चालन गरिरहेका नेताहरूले बुझ्नुपर्छ। उनीहरूको बुद्धिको बिर्को खोल्नुपर्छ। यदि समयमै बिर्को खोलिएन भने उहाँहरूको अवस्था त के हुन्छ भन्न सकिँदैन, तर मुलुकको अवस्था झन्झन नाजुक भएर जानेछ। यसबाट चिन्तित भएका राजा र राजाका समर्थक सम्पूर्ण जनताहरूले अब चाहिँ ढिलो गर्नेवाला छैनन्। अनेक थरीका चाहिँ या आन्दोलनका श्रृङ्खलाहरू चलिराखेका छन्। 15 गते, चैत 15 गते के अरे कोटेश्वरको तीनकुनेमा भएको, माने त्यसमा के आन्दोलनको घोषणा सभा मात्रै भनेको थियो। घोषणा सभा सुरु हुने बेलामा राष्ट्रिय गान बज्दै थियो र त्यति बेलामा त्यसलाई बिथोल्नको लागि त्यहाँ अश्रु ग्यास मात्र होइन कि, मितिसकिएको अश्रु ग्यास मात्र होइन कि गोली समेत प्रहार भएर त्यसलाई एउटा भयावह अवस्थाको सिर्जना भएको थियो। एकजना पत्रकार र एकजना सामान्य नागरिक युवाको त्यहाँले शहादत प्राप्त गर्नु पर्यो। यस्तो अवस्थाको सिर्जना गरियो। यसकारण यसबाट के देखिन्छ भने अहिलेका शासकहरू निकै आत्तिसकेका छन्। अब चाहिँ कसरी यसबाट आफू उम्किने, सायद त्यो विचारमा हुनुपर्छ। त म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यी दलका नेताहरू, राज्य सञ्चालकहरूले श्री 5 ज्ञानेन्द्र महाराजधिराजको आह्वानलाई स्वीकार गरेर मुलुकलाई अब निकास दिने बाटोमा चिन्तन गरेर गम्भीर भएर अगाडि बढ्नु नितान्त आवश्यक छ। यदि उहाँहरूले समयमै यो गर्नु भएन भनेदेखि भोलिको नतिजाले उहाँहरूलाई कता पुर्याउँछ, कहाँ पुर्याउँछ भन्ने कुरा टटकारो हामीले देखिरहेका छौँ। भोलिका दिनहरूले बताउनेछन्। यसैले अहिलेको म सम्पूर्ण आम देशवासी दाजुभाइ दिदीबहिनीहरूमा के समेत निवेदन गर्न चाहन्छु भने यति बेला अब हामीले ठुलो ठुलो हेरिरहने अवस्था छैन। हामी पनि मुलुकको एउटा जिम्मेवार नागरिक हौँ र देशमा परिवर्तनकारी शक्ति हौँ र परिवर्तनको चाहना राख्ने यदि हौँ भने अहिले श्रीपाँचबाट आह्वान गरेको कुरालाई गम्भीरतापूर्वक मनन गरी हामी एकजुट भएर मुलुकमा यो राजनैतिक परिवर्तनका लागि अग्रसर हुनुको विकल्प छैन। यदि हामीले यो देश आफ्ना सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई एउटा सुन्दर शान्त देश हस्तान्तरण गर्ने हाम्रो चाहना हो भने हामी अवश्य परिवर्तनका लागि अगाडि बढ्नै पर्छ र देशको माग पनि यही छ। र यस सन्दर्भमा मुलुकलाई जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, जसले गर्दाखेरि के अरे नेपालको पहिचान मेटाउने काम भएको छ नि त। नेपालको पहिचान भनेको के? हिन्दू, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य जहाँ 94% ओमकार परिवार छ, बौद्ध धर्मावलम्बीहरू छ, किराँतहरू छ, बोन धर्मावलम्बीहरू छ, विभिन्न जात जाति छ, 4 वर्ण 36 जातका आफ्ना आफ्ना सभ्यता संस्कृतिहरू छन्। त्यो नै नेपालको पहिचान हो। त्यो पहिचानलाई बचाइराख्न, जोगाइराख्नको लागि पनि नेपाललाई सङ्घीय गणतन्त्र होइन, अब हामीले मुलुकलाई संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य बनाउने तर्फ अग्रसर हुनुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। आजलाई यति भन्दै बिदा लिन्छु। हवस् त, नमस्कार।